हेलो अनि नमस्ते। फाइनली हामी चाहिँ गाउँमा पुगेर नि घुम्न जान लागेको अङ्कल आन्टीको घरमा यसो भेटघाट गर्न जान लागेको। सो हँसिया बोकेर है, हँसिया भन्छ के भन्छ यसलाई चाहिँ होइन, नेपालीमा चाहिँ मलाई पनि थाहा छैन।
कृपा हो।
अलिकति यो चाहिँ दाउरा सौरा काट्ने यताउता खसी बोका काट्नलाई नि कडा हुन्छ। अब त्यस्तै ठाउँमा त यसलाई चलायो भने त मान्छे पनि काटिन्छ है गाइस, बवाल छ कि। हाम्रो पारिपट्टिको भ्यू दामी छ। यो चाहिँ पारिपट्टि अङ्कलको घर हो, यतापट्टि उहाँ अर्को अङ्कलको घर छ।
उताबाट
फाइनली हामी चाहिँ गाउँमा रमाइलो गरिरहेछौँ होइन, जस दसैँ लागिरहेछ भनौँ न।
कहाँबाट
मेरो बहिनी निशा हेलो भन, हेलो भन, हेलो।
हेलो।
अनि ऊ निशाको भाउजू उहाँ हजुरआमा पनि आउँदै हुनुहुन्छ सँगसँगै। यहाँ अगाडि हुनुहुन्छ आन्टी, हेलो भन्नु त आन्टी।
हेलो,
अनि सानो मान्छे पनि हाई भन, हाई भन,
हाई गर्दै सानो, हाई गर्दै गर्दै हाई।
हाई।
सानो मान्छे गर्दैन।
ल ठिक छ होइन, गाउँघरतिर रमाइलो चाहिँ रमाइलो, तर हिँड्नुपर्छ, त्यही भएर अलिक गाह्रो क्या,
दसैँको रमझम छ हाम्रो गाउँघरतिर।
यस्तै छ है। सो थकाइ पनि लागिरहेछ। अब यसले गएर झ्याम्म मकै काटेर मकै ल्याएर अनि त्यसपछि पोलेर खाने सोच गरिरहेको छु होइन, त्यो म देखाउँछु तपाईँहरूलाई। अहिले म चाहिँ मकैको खोजीमा गएको होइन। सो यहाँनिर चाहिँ यी काँक्राहरू सुतिरहेको रहेछ होइन, यिनीहरूलाई चाहिँ कति निद्रा लाग्यो होला, यी कति धेरै हो। यहाँनिर पनि छ है, काँक्रै काँक्रा छ भने कति धेरै काँक्रा फलेको मकै बारीतिर। आम्बो फेरि यहाँ पनि छ त हौ, यी यता यी सानो सानो पुन्टै पनि छ होइन। काँक्रा त कति हो कति यहाँ पनि छ ल, उहाँ तल अलिअलि पहेँलो देखिरहेको छ होइन। सो अब मकै पनि खोज्ने भनेको यहाँ फर्सी पनि छ होइन, फर्सी पनि यी फल्न लागिरहेको छ, यो त कत्रो ठुलो हुन्छ। सो देखियो है फर्सी पनि यहाँनिर यी पहिल्यै भएको छ, पाकिसक्यो काँक्रा त। अनि त्यसपछि यहाँ त यी जङ्गलै छ। मेरो निसुली बहिनी, उता हाम्रो श्रीमतीज्यू, कस्तो लागिरहेछ? आथु यहाँ काँक्रोहरू देख्न सकिन्छ नि, हाम्रो यो त पाकिसक्यो नि, यसको अचार दामी हुन्छ होइन। यता यहाँ देख्न सकिन्छ, यहाँ हेर त कत्रो ठुलो यो पनि यहाँ छ, ऊ यहाँ तल छ। अब मकै काट्ने भनेको खै सुकिसकेको छ होइन। अब हरियो मकै खोज्नु जानलाई चाहिँ म यहाँ मकैबारीको जङ्गलमा छिर्दैछु है गाइस। यदि तपाईँहरूलाई पनि काँक्रा मनपर्छ भने लाइक गर्नु होला। यहाँ हेर त यत्रो यत्रो फलेको छ त आम्बो काँक्रा त कति धेरै हो, कति हो। ए आमामामामा, यहाँ हेर त कति धेरै ठुलो यो। उहाँ पनि छ, उहाँ हेर पहिल्यै छ त आमामा। उहाँ त हेर त, एउटा हेर है, एउटा दुईवटा तिनवटा चारवटा, यहाँ पाँचवटा, यहाँनिर यसमा छवटा, एउटै यसमा छवटा फलेको छ।
Oh my God.
फेरि यहाँनिर छ, आमामा कति ठुलो।
ओ
यहाँ हेर है, एउटा यहाँ छ, दुईवटा तिनवटा चारवटा पाँचवटा। यहाँ देखाउँछ, यहाँ हेर त, यहाँ कत्रो ठुलो काँक्रा हो। आम्बो म त बेहोसै हुन्छ होला हौ यत्रो काँक्रा देख्यो भने त, कसम कति वर्ष पछाडि देखेँ यत्रो काँक्रा। ल यति नै। मैले हरियो एउटा मकै भेटिसकेको छु होइन, टक्क एउटा, त्यसपछि अर्को चाहिँ यहाँनिर रहेछ। जस यो मकै अब चाहिँ भइसकेको रहेछ भाँच्ने बेला, यो दुइटा भेट्यो। अनि त्यसपछि अरू काँक्रै मात्र देखिरहेको छु, मकै चाहिँ त्यस्तै हो होइन। यतातिर छ कि अरू मकै हेर्दै जाउँ है। यहाँ पनि रहेछ, यसलाई चाहिँ यहाँ राखेर टक्क होइन, यसलाई चाहिँ यसरी साह्रो छ क्या यो।
ऊ एउटा त्यो माथि छ हरियो, यता
ऊ माथि छ एउटा।
कुन ठाउँ?
त्यो
ए त्यहाँ रहेछ। हरियो मकै खाउँ बिहान बिहानै। यसलाई यसरी झ्याप्प यसरी काट्नु ल, यति भएर पुग्छ होला कि अर्को
मान्छे कतिजना छौँ पहिला त्यो भन्नु।
सबलाई एउटा एउटा हुने गरेर लगाउनु।
को कोले खाने?
आन्टी छन्।
यहाँ पनि रहेछ एउटा।
समाउने काम मेरो।
यहाँ त पुरै अति नै फलिरहेको रहेछ, यसलाई चाहिँ यसरी भाँच्नु पऱ्यो। ल यस्तो राम्रो छ है यहाँको मकै चाहिँ। असोज महिनामा मकै खाँदैछौँ हामीले त है। सम्म सो गाइस एकदम रमाइलो हुन्छ, तर हामी अझै पनि ढिला आएको जस्तो लाग्यो मलाई चाहिँ। जो हरियो मकै चाहिँ लगभग सकिसकेको कन्डिसनमा आइपुगेको रहेछौँ हामी। हेर्नुपर्छ धेरै, अनि त्यसपछि मात्रै पाउँछ। क्या दामी छ। सम्म मेरो बुनु समौता काँक्रा देखाउ त कति धेरै हो। फेरि यहाँ पनि
काँक्रा ग्याङ हो क्या यिनीहरू।
काँक्राको सहर भन्छ क्या हाम्रो गाउँ, काँक्राको सहर। अरू भनेको त त्यस्तै हो। यहाँ पनि हरियो यसलाई पनि काट्ने है। ल अब त पुग्छ होला। ल सो गाइस है, तपाईँहरू पनि यदि काँक्रा मकै मन पराउनुहुन्छ भने आउन सक्नुहुन्छ हाम्रो गाउँमा।
स्टप।
भन्न त मिलेन, आउने धेरै गाह्रो छ होइन। ल आजको हाम्रो भ्लग चाहिँ यति नै बाँकी, फेरि हामी अर्को भ्लगमा आउने नै छौँ है। अझै त ओखर खान बाँकी छ, आलु खान बाँकी छ, अझै घुम्न बाँकी छ। त्यसपछि फेरि पनि।